शरीर जोडिएका जुम्लिया दिदीबहिनी, एउटीको बिहे भयो, अर्की अझै सिङ्गल। तपाईलाई लाग्न सक्छ टाउको दुई भएपछि मस्तिष्क दुईवटा नै हुनु पर्यो। यसो भएपछि दुई जुम्लियाको विचार पनि पक्कै फरक हुन्छ होला। विचार नमिलेपछि झगडा पनि हुन्छ होला। तर एकले अर्कोलाई पिट्दा दुवैलाई दुख्छ कि दुख्दैन होला? एकजनाले मात्र दुवै हात र खुट्टा चलाउन मिल्छ कि मिल्दैन होला? र एउटीको बिहे भएपछि अर्की चाहिँ कसरी अविवाहित बस्न सक्छिन् होला? अरू अङ्ग त एउटै छ। तपाईको मनमा यी विविध खुल्दुलीहरू आइरहेका होलान्। तपाईलाई आजको भिडियोमा यी खुल्दुली मेटाउने कोसिस गर्दैछौँ। जन्मिँदा नै शरीर जोडिएका जुम्लिया दिदीबहिनी एबी हेन्सल र ब्रिटनी हेन्सल, तीमध्ये बायाँतर्फ रहेकी एबीले एकजना पूर्व सैनिक तथा नर्स जोस बाउलिङसँग बिहे गरेकी छन्। उसो त उनको बिहे सन् 2021मै भएको थियो, तर यसको खुलासा हालै मात्र भएको हो। अमेरिकाको मिनिसोटामा बस्ने यी जुम्लिया हाल 34 वर्षका भए। सन् 1996मा ओपरा विन्फ्रे सोमा अतिथिको रूपमा आएपछि उनीहरूको चर्चा संसारभर चुलिएको थियो। पछि उनीहरूको आफ्नै TLC reality series आयो, जसमा उनीहरूले आफ्नो दैनिक जीवनलाई प्रस्तुत गर्दथे। एबी हेन्सलले आफ्नो फेसबुकको प्रोफाइल तस्बिर परिवर्तन गरेकी छन्। आफ्नो उक्त फेसबुक अकाउन्ट उनले जुम्लिया बहिनी ब्रिटनीसँग सेयर गर्दछिन्। उनको फेसबुक प्रोफाइलमा राखिएको सो तस्बिर बिहे समारोहको जस्तो देखिन्छ। त्यसमा जुम्लियाले बिहेको गाउन लगाएका छन्, बेहुलाले चाहिँ खैरो रङको सुट लगाएका छन्। तस्बिरमा उनीहरू एक अर्कातर्फ हेर्दै हात समाएका छन्। त्यसअघि एउटा भिडियो क्लिप सार्वजनिक भएको थियो, जसमा यो जोडीले बिहेको रिसेप्सनमा नाचिरहेको देखिन्थ्यो। समाचारका अनुसार यी जुम्लियाले अमेरिकाको मिनिसोटामा बच्चाहरूलाई पढाउने काम गर्दछन्। डेली मेलले इन्स्टाग्राममा एउटा भिडियो पनि सेयर गरेको छ, जसमा उनीहरूले बच्चाहरूलाई पढाइरहेको देखिन्छ। भिडियोको क्याप्सनमा लेखिएको छ, आपसमा जोडिएका जुम्लिया एबी र ब्रिटनीले आफूहरूले बच्चाहरूलाई कसरी पढाउँछन् भन्ने कुरा रियालिटी सोमा देखाइरहेका छन्। जुम्लिया मध्येकी एबी अहिले विवाहित भइसकेकी छन्, किनकि उनले आफ्ना प्रेमी जोस बाउलिङसँग गोप्य रूपमा विवाह गरिन्। एबी र ब्रिटनी डाइसप्लेसियाका कारण जोडिएका जुम्लिया हुन्। उनीहरूको टाउको बाहेक शरीरका सबै अङ्गहरू एउटै छन्। एबीले शरीरको दाहिने हिस्सा नियन्त्रण गर्छिन् भने ब्रिटनीले बायाँ हिस्सा नियन्त्रण गर्छिन्। यौनाङ्ग लगायतका अङ्गहरू चाहिँ एउटै छन्। सन् 1990मा जन्मिएका एबी र ब्रिटनीका मातापिता प्याटी र माइकल हेन्सलले जुम्लिया बच्चालाई छुट्याउनका लागि शल्यक्रिया नगर्ने निर्णय गरेका थिए। त्यसो गर्दा छोरीहरू बाँच्ने सम्भावना निकै कम रहेको हुँदा उनीहरूले छोरीहरूको शल्यक्रिया नगर्ने फैसला गरेका थिए। अचम्मको कुरा त के छ भने दुवैको टाउको फरक छ, तर जिउ एकै छ। जिउ एउटै देखिए पनि दुई छुट्टै शरीर एक आपसमा गाभिएको छ। अर्थात् दुईजनाकै आफ्नो आफ्नो मुटु, फोक्सो, पेट र ढाड रहेको छ, तर हात र खुट्टा भने एकजनाको एउटा र अर्कोको एउटा गरेर दुई हात र दुई खुट्टा छन्। एकातिरको एउटा हात र एउटा खुट्टा एउटा दिदीको नियन्त्रणमा हुन्छ भने अर्कोतिरको अर्को बहिनीको नियन्त्रणमा हुन्छ। उनीहरूलाई ताली बजाउन पनि आपसी सहकार्य चाहिन्छ। हिँड्न पनि एउटा बहिनीले खुट्टा चालेपछि अर्कीले मेसो मिलाएर चालिहाल्नुपर्छ, नत्र लड्ने सम्भावना हुन्छ। तर यिनीहरूले सानैदेखि यसमा अभ्यस्त भए। दुवैजनाले एकैपटक लेख्न, सोच्न र खान सक्छन्। एउटा बहिनी रुँदा अर्को हाँस्न सक्छिन्। तर यहाँ रोचक खबर त के छ भने शरीर जोडिए पनि एउटीको बिहे भयो भने अर्की अझै सिङ्गल छिन्। विवाहमा एउटी बहिनी वैवाहिक जीवनमा रमाइरहँदा अर्की भने अविवाहित नै चित्त बुझाउनु परेको छ। तैपनि यौनाङ्ग लगायतका अङ्गहरू एउटै भएकाले आफ्नो बहिनीले उनको पतिसँग राखिरहेको शारीरिक सम्बन्धको अनुभव भने लिन सक्नेछिन्।